म अहिलेको अवस्थालाई चाहिँ उच्च स्तरको राजनीतिक गतिशीलता भन्छु। उच्च स्तरको राजनीतिक गतिशीलता त्यस्तो अवस्था हो जहाँ चाहिँ हरेक पक्षले बार्गेनिङ गरिरहेको हुन्छ, आफ्नो मागहरू राख्न, आफ्नो मागहरू परिपूर्ति गराउनको निम्ति र आफ्नो स्थान सुरक्षित गर्नको निम्ति। यही सन्दर्भमा चाहिँ विभिन्न समूहहरूले आफ्नो चाहिँ मागहरू राखिरहेछन्। अहिले युवा पुस्ताहरूले जुन आन्दोलन गरे, यसले सरकार मात्रै परिवर्तन गरेन कि यसले एउटा एक किसिमको चाहिँ रिजिम नै चेन्ज गर्यो, रिजिम चेन्ज गर्यो। इलेक्टेड गभर्मेन्टहरू कोल्याप्स भए, अहिले नन इलेक्टेड गभर्मेन्टहरू रिभोल्टको चाहिँ म्यान्डेटमा उनीहरू चाहिँ आइरहेछन्। फुल फर्म त भइसकेको छैन। उनले चाहिँ अब तिन चारवटा कुराहरू चाहिँ उहाँहरूले चाहिँ उ गर्नुभएको छ। एउटा चाहिँ अब त्यो बेलामा जुन मरे 19जना युवाहरू, उनीहरूको चाहिँ बारेमा चाहिँ अनुसन्धान गर्ने, अनि दोस्रो चाहिँ करप्सनलाई चाहिँ करप्सन सम्बन्धी चाहिँ त्यसलाई कन्ट्रोल गर्ने, तेस्रो चाहिँ निर्वाचन होइन गर्ने फागुन भित्रमा, र चौथो चाहिँ एउटा सुशासनको लागि राम्रो वातावरण तयार गर्ने भने त्यो गर्नुभएको छ। तर अब यसमा सबभन्दा ठुलो हामीले हेर्नुपर्ने यो जम्मै इनिसिएटिभहरू पुरा गर्न निम्ति सुरक्षाको स्थिति महत्त्वपूर्ण हुन्छ हैन। कुनै पनि सुशासनमा पहिलो शर्त भनेकै राष्ट्रिय सुरक्षा हो, सार्वजनिक सुरक्षा हो। सुरक्षाको शून्यतामा त्यहाँ चाहिँ विकास पनि हुँदैन, निर्वाचन पनि हुँदैन, राजनीतिक प्रक्रियाले पनि काम गर्दैन। त्यसैले पहिलो त्यसलाई कसरी इस्टाब्लिस गर्न सकिन्छ त्यतापट्टि लाग्नुपर्छ।